दर्शकबिन नमस्कार। कोरोना केही होइन भन्नेहरूका लागि संक्रमण मुक्त डाक्टर दयको जवाफ। रोग लागेपछि मात्र पीडा थाहा हुन्छ, भ्रममा नपरौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सक्दो सेयर पनि गरिदिनुहोला। कोरोना भाइरसको सङ्क्रमणबाट कोही पनि अछुतो छैन। फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मी त झन् सङ्क्रमणको उच्च जोखिममा पर्दछन्। आवश्यक सतर्कता अपनाउँदा अपनाउँदै पनि स्वास्थ्य कर्मीहरूमा सङ्क्रमित भइरहेका छन्। नेपालमा कोरोना सङ्क्रमणको मृत्युदर कम भए पनि जोखिम भने धेरै छ। कतिपय व्यक्तिहरूले कोरोना भाइरस सामान्य रूपमा लिने गरेका छन् भने कतिपय विज्ञहरूले भने कोरोना भाइरस केही नभएको तर्क गरिरहेका छन्। तर स्वयं सङ्क्रमित हुने व्यक्तिहरू भने उनीहरूको तर्कसँग सहमत छैनन्। कोरोना भाइरसलाई सामान्य रूपमा नलिन उनीहरू आग्रह गर्छन्। यद्यपि विभिन्न भ्रम सिर्जना गरिए जस्तो नभई कोरोनाको सङ्क्रमणबाट बच्न आवश्यक सतर्कता अपनाउनु पर्ने उनीहरूको अनुभव छ। केही समय अघि भक्तपुर अस्पतालका मेसु डाक्टर श्रीराम तिवारी र वीर अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर ध्रुव गैरे कोरोनाबाट सङ्क्रमित भएका थिए। सेवामा खटिएका बेला उनीहरूमा सङ्क्रमित भएका हुन्। 2 हप्ताभन्दा बढी उपचार गरेर उनीहरू हाल सङ्क्रमित मुक्त भएका छन्। कोरोना सामान्य रूपमा नलिन दुवैजनाको आग्रह छ। कोरोनालाई जित्न सफल डाक्टर तिवारी र डाक्टर गैरेसँग स्वास्थ्य खबरकी सिर्जना खत्रीले कुराकानी गरेकी छिन्। सङ्क्रमण मुक्त तिवारी र गैरेको अनुभव उनीहरूकै शब्दमा। रोग लाग्नेलाई मात्र थाहा हुन्छ त्यसको पीडा। श्रीराम तिवारी। म चितवन स्थित भरतपुर अस्पतालमा मेसुका रूपमा कार्यरत थिएँ। नेपालमा कोरोना सङ्क्रमण सुरु भएदेखि नै मेरो समय व्यस्त थियो। निरन्तर बैठक, छलफल अनि कोरोना सङ्क्रमित बिरामीको व्यवस्थापनका लागि काममा व्यस्त थिएँ। 81 साउन 27 गतेदेखि सुक्खा खोकी लाग्न थाल्यो। जिउ दुखेको महसुस हुन थाल्यो। स्वाद गन्ध कम थाहा हुन थाल्यो। टाउको दुख्ने जस्ता लक्षण देखा परे। अस्पतालको कामले गर्दा थकाइ महसुस भएको हो कि भन्ने लाग्यो। साउन 28 गते दिउँसो कोरोना परीक्षणका लागि स्वाब दिए। साउन 30 गते बेलुका 108 डिग्री ज्वरो आएपछि मलाई कोरोना सङ्क्रमण त भएन भनेर मनमा चिसो पस्यो। नभन्दै 31 गते शनिबारका दिन राति 10:30 बजे आएको रिपोर्टमा कोरोना सङ्क्रमण पुष्टि भयो। म 32 गते बिहान 7 बजे अस्पताल गएर आइसोलेसनमा भर्ना भएँ। पछिल्लो समय अस्पतालको ओपिडीमा पनि बिरामीको भिड बढ्न थाल्यो। म कोरोना सङ्क्रमण समुदायमा फैलनबाट रोक्न र निजी अस्पतालसँग कसरी समन्वयन गरेर अगाडि बढ्न सकिन्छ भनेर छलफलमा सहभागी हुँदै आएको थिएँ। त्यस्तै आइसोलेसनमा बेला बेलामा निरीक्षण गर्न जाँदा त्यही मलाई कोरोना सङ्क्रमण भएको हो कि भन्ने आशंका छ। सुरुवाती दिनमा खोकीले गर्दा बोल्न समेत गाह्रो भएको थियो, तर अहिले मेरो स्वास्थ्य अवस्थामा सुधार हुँदै गएको छ। भदौ 2 गतेदेखि खोकी कम हुँदै गयो, जिउ दुख्न पनि कम भयो, थकाइ पनि कम हुँदै गयो, स्वाद थाहा पाउने र गन्ध कम आउने पनि राम्रैसँग सुधार भयो र पुनः PCR परीक्षण गर्दा कोरोना नेगेटिभ आयो। 20 दिन अस्पतालको बसाइपछि भदौ 19 गते डिस्चार्ज भए। 85% मानिसलाई कोरोनाको सामान्य लक्षण देखिएका छन् भने 10 देखि 15% मानिसमा कोरोनाको लक्षण देखिएको छ। 4 देखि 5% मानिसको अवस्था क्रिटिकल भएर आइसोलेसन र भेन्टिलेटरमा राख्नुपर्ने स्थिति पनि आएको छ। यस्तो समस्या विशेष गरी मधुमेह, उच्च रक्तचाप र रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसमा बढी मात्रामा हुने गरेको देखिएको छ। कोरोना सङ्क्रमण सामान्य होइन र जटिल पनि होइन। रोग लाग्नुभन्दा अगाडि नै सावधानी अपनाउनु जरुरी छ। रोग लागिहाल्छ भनेर डराउनु पनि हुँदैन र मलाई रोग लाग्दैन भनेर मास्क नलगाई भिडभाडमा जाने गर्नु पनि हुँदैन। कतिपय मानिसहरूले हेलचेक्राइ गर्दा भयावह स्थिति पनि आउन सक्छ। त्यसकारण कोरोनाको बारेमा भ्रम सिर्जना गर्नु हुँदैन। रोग लाग्नेलाई मात्र थाहा हुन्छ त्यसको पीडा। त्यसैले सकेसम्म रोग लाग्न नदिन आफूलाई सुरक्षित राख्ने र यदि रोग लागिहाल्यो भने पनि आत्तिनु हुँदैन। पौष्टिक आहारयुक्त खानेकुरा खानुपर्दछ। प्रशस्त तातो पानी पिउने र हाम्रै घरमा पाइने जडीबुटीको प्रयोग गर्नुपर्दछ। यदि सङ्क्रमण भइहाल्यो भने तर लक्षण देखिएन भने आफ्नै घरमा छुट्टै कोठामा बस्न पनि सकिन्छ। कोरोनाले छिट्टै स्वास्थ्य बिग्रिने हुँदा कुनै लक्षण देखिन साथ अस्पतालमा चिकित्सकको निगरानीमा बस्नुपर्दछ। कोरोनाले शरीर र मानसिक मात्र होइन सामाजिक पीडा पनि दिन्छ। डाक्टर ध्रुव गैरे। म वीर अस्पतालमा कार्यरत कन्सल्ट्यान्ट फिजिसियन हुँ। म नियमित बिरामीको सेवामै खटिरहेको थिएँ। अस्पतालका ओपिडी, आइसियु र आइसोलेसन वार्डमा दैनिक राउन्डमा जानुपर्थ्यो। त्यही क्रममा मलाई 2-3 दिनदेखि खानामा रुचि कम हुँदै गयो र साथै स्वाद नहुने र बान्ता डायरिया हुन थाल्यो। तर पनि म काम गर्दै थिएँ। साउन 21 गतेदेखि ज्वरो आउन थाल्यो। ज्वरो बढ्दै 104 डिग्रीसम्म पुगेपछि राति नै वीर अस्पतालको इमर्जेन्सीमा गएँ। कोरोनासँग मिल्दाजुल्दा लक्षण भएको PCR परीक्षण गरेँ। साउन 22 गते कोरोना पोजिटिभ देखियो। ज्वरो कम भएको थिएन, बिस्तारै श्वास फेर्न गाह्रो हुन थाल्यो। शरीरमा अक्सिजनको मात्रा घट्न थाल्यो। अक्सिजन दिएर पनि समस्या कम भएन। अस्पतालमा भर्ना भएको दुई दिनमै आइसियुमा भर्ना गर्नुपर्ने भयो। टिचिङ अस्पतालको आइसियुमा ट्रान्सफर गरियो। कोरोनाले छिटो छिटो जटिलता उत्पन्न गर्ने रहेछ। 20 दिनको अस्पताल बसाइपछि बाँकी उपचार घरमा नै गर्ने चिकित्सकको सल्लाहपछि म डिस्चार्ज भएँ। अहिले घरमा आराम गर्दै उपचारलाई निरन्तरता दिइरहेको छु। अहिले पनि बेला बेलामा अक्सिजन चाहिने गरेको छ, जुन घरमा नै लिने गरेको छु। अहिले मेरो स्वास्थ्यमा सुधार आइरहेको छ। पोसिलो खानेकुरा खाइरहेको छु। कमजोरी छ तर अन्य लक्षणहरू कम हुँदै गइरहेको छ। अहिले कतिपय मानिसले कोरोना सामान्य रुगाखोकी जस्तै हो भनेर भ्रम सिर्जना गर्ने काम गरिरहेका छन्। उनीहरूका तर्क र टिप्पणी सुन्दा निकै दुःख लाग्छ। यो रोग कति जोखिमपूर्ण हुन्छ, यसले मान्छेको मानसिक र शारीरिक मात्र नभई सामाजिक रूपमा पनि कति तनाव उत्पन्न गराउँछ, त्यो त उसलाई सङ्क्रमण भएको छ उसलाई मात्र थाहा हुन्छ। अनि सङ्क्रमितका परिवारले यसको पीडा भोगेका छन्। कुनै पनि व्यक्तिलाई आफू पीडित नभई पीडाको वास्तविकता महसुस हुँदैन। अहिले त्यस्तै भइरहेको छ। कोरोनाबारे जसलाई कोरोना सङ्क्रमण देखिएको छैन उनीहरू कोरोना केही होइन भनिरहेका छन्। कोरोना केही होइन के हो होइन ती सङ्क्रमितलाई थाहा छैन। तसर्थ म कोरोना केही होइन भन्नेलाई भ्रम सिर्जना नगर्न र यसलाई हलुका रूपमा नलिन आग्रह गर्दछु र आम नागरिकलाई पनि भ्रमका पछि नलाग्न अपिल गर्दछु। रोगले व्यक्ति हेर्दैन, हेलचेक्राइ कसैले नगरौँ। सामाजिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले मिची मिची हात धुने, मास्कको प्रयोग गरौँ। स्वास्थ्य मन्त्रालय विश्व स्वास्थ्य सङ्गठनले बनाएको मापदण्डको पालना गरौँ। रोग लागेर दुःख पाउनुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमानी हुनेछ। यस विषयमा तपाईँको अमूल्य कमेन्ट हाम्रो कमेन्ट बक्समा राख्नुहोला। त्यस्तै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई दबाएर हामीसँगै जोडिनुहोला।